फतुवा बिजयपुरको बजेट 56 करोड। राैतहटको फतुवा बिजयपुर नगरपालिकाले शुक्रबार बजेट ल्याएको छ। नगरपालिकाले शुक्रबार नगरसभा गरी 56 करोडभन्दा बढीको बजेट ल्याएको हो। गत असार 10मा हुनुपर्ने नगरपालिकाको बजेट अधिवेशन आन्तरिक कारणले ढिलो भएको हो। शुक्रबार नगरपालिका कार्यालयमा आयोजित नगरसभामा चालु आर्थिक वर्षको लागि कार्यवाहक नगर प्रमुख अम्बिया खातुनले नीति तथा कार्यक्रम पेश गर्दै समृद्ध नगरपालिका बनाउनका लागि बजेट आएको बताएकी छन्। बजेटमा शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, कृषि, पोषण तथा रोजगारीको क्षेत्रलाई प्राथमिकता राखिएको कार्यवाहक नगर प्रमुख खातुनको भनाइ छ। नगरपालिकाको तर्फबाट वडाध्यक्ष राकेश यादव पप्पुले चालु आर्थिक वर्षको लागि 56,32,95,151को आय व्यय प्रस्तुत गरेका छन्। चालु आर्थिक वर्षमा नगरपालिकाको वडा नम्बर 9, 10 र 11 गरी 84 जना भूमिहीन सुकुम्बासीका लागि जग्गाको प्रमाण पूर्जा वितरण गरिने कार्य राखिएको वडाध्यक्ष पप्पुले जानकारी गराएका छन्। कार्यक्रममा प्रदेशसभा सदस्य प्रत्याशी तथा प्रतिष्ठित नेता मोहम्मद सेराजले नगरपालिकाको बजेट सन्तुलित भएको प्रतिक्रिया दिँदै चालु आर्थिक वर्षमा सबै काम यथा समयमा सम्पन्न गर्नुपर्ने बताएका छन्। बजेटको नीति तथा कार्यक्रमले नगरपालिका समृद्धतर्फ लम्किने विश्वास लिएको सेराजले बताएका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत प्रसाद यादवले समृद्ध पालिका निर्माणका लागि आर्थिक तथा सामाजिक विकास पूर्वाधार निर्माण तथा वन तथा वातावरण र विपद व्यवस्थापन, संस्थागत सेवा प्रवाह, भूमिहीन सुकुम्बासी, पोषण तथा रोजगारी र लघु उद्यम कार्यक्रमका लागि बजेट छुट्याइएको जानकारी गराएका छन्। नगरपालिकाका लेखा अधिकृत कामेश्वर सहनीले चालु आर्थिक वर्षको बजेट आउन केही ढिलो भए पनि समयमै सबै योजना तथा कार्यक्रम लागू हुने वातावरण निर्माण भएको बताएका छन्। सबैको सहयोगले बजेट अधिवेशन शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रतिक्रिया दिँदै लेखा अधिकृत सहनीले चालु आर्थिक वर्षमा नगरपालिकाको नीति तथा कार्यक्रमले लिएको उद्देश्य पूरा हुने बताएका छन्।